आज हामी लुम्बिनी क्षेत्रमा धेरै अघिदेखि, करिब 32 वर्ष अघिदेखि यस क्षेत्रको पर्यटनको बिकासमा काम गरिरहनुभएका Nepal Association of Tours and Travel Agent NATA Lumbini प्रदेशको पूर्व अध्यक्ष समेत रहिसक्नुभएका सागर अधिकारीसँग कुरा गर्न जाँदैछौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
जस्तै अहिले देशमा पर्यटन बजारको अवस्था कस्तो छ?
अब अहिले चाहिँ हुन त हाम्रो देशको पर्यटन बजार भनेको सदाबहार हुनुपर्ने हो अरूको हिसाबले, किनभने हामीसँग यस्ता पूर्वाधारहरू छन्, यस्ता पर्यटन स्रोतहरू छन् जुन चाहिँ नेचुरल स्रोतहरू छन्, हर सिजन हर क्लाइमेटमा चाहिँ आउन सक्ने अवस्था रहन्छ। त्यही पनि त्यसलाई केले प्रभाव पार्छ भने हाम्रा छिमेकी मुलुक अथवा हामी कहाँ आउने पर्यटकहरू कुन कन्ट्रीबाट आउँछन् भन्ने कुरामा भर पर्छ। जस्तै जुन जुलाईतिर भारतमा स्कुल बिदा हुन्छ, छुट्टी हुन्छ, गर्मीको समय पनि हुन्छ, त्यसो भएर त्यति बेला भारतबाट आउनेको सङ्ख्या बढी हुन्छ। अब अगस्त सेप्टेम्बरतिर चाहिँ तपाईँको अलमोस्ट टुरिज्म सिजन भनिन्छ, त्यति बेला चाहिँ मान्छेहरूले छुट्टी नै नभए पनि विदेशीहरूले चाहिँ एउटा प्लानिङ गरेर निस्किने समय हो, त्यो क्लाइमेटको हिसाबले चाहिँ एकदम राम्रो मानिन्छ। त्यसै गरी अब जापानमा छुट्टी हुने समय एउटा फरक नेपालमा सिजनको रूपमा देखिन्छ, चाइनामा होलिडे हुने बेलालाई चाहिँ एउटा फरक सिजनले देखिन्छ। त्यसो भएर हाम्रो टुरिज्म चाहिँ सदाबहार टुरिज्म हो। तर हामीसँग चाहिँ अलि धेरै समस्याहरू अहिले जस्तै बर्खामा तपाईँले देखिहाल्नुभयो, अस्ति बसहरू खसे, फ्लाइटहरू खसे, त्यसले गर्दा एकछिन चाहिँ कस्तो भयो भने स्तब्ध भयो, सबै सुनसान भयो। र कहिलेकाहीँ कस्तो फरक पर्छ भन्नुहुन्छ भने यति एयरलाइन्स पोखरामा खस्यो, त्यसभित्र धेरै कन्ट्रीका मान्छेहरू परे होइन, बङ्गलादेशीहरू पनि परे, अरू विदेशीहरू पनि परे, थुप्रै देशका मान्छे परेका कारणले ती सबै देशमा हल्ला भयो, नराम्रो हल्ला भयो, अनि त्यो देशबाट मान्छे आउँदैन त्यति बेला। त्यसो भएर अब अहिलेको स्टिल तपाईँ अहिले मार्केटको कुरा गर्नुहुन्छ भने अब भर्खर अफ सिजन सिद्धिएर अब सिजन लाग्ने तयारी छ। यसपालि अफ सिजनमा पनि अब हाम्रो बर्खाको हिसाबले त भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ बर्खामा समस्या हुन्छ बाटोघाटोको। अब अलिअलि त्यस्तो अलि राम्रो खालको ग्रुपहरूलाई हामी अहिले नआऊ पनि भन्छौँ, किनभने अब बाटोमा गएर उनीहरूको फिक्स इन्टरनेसनल टिकटहरू बनिसकेको हुन्छ, सब चिज बनिसकेको हुन्छ, कतै पहिरो सहिरो परेर रोकियो, समस्या भयो भने उल्टो बदनाम हुन्छ, नराम्रो हुन्छ, दुःख हुन्छ, पैसा खर्च हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अलिकति सेप्टेम्बर अक्टोबरतिर आऊ भनेर पोस्टपोन गरेको अवस्था पनि छ। तथापि अब बर्खायाम भइसके पनि हामी कहाँ चाहिँ अलिअलि टुरिस्टहरू आउने ऊ चाहिँ मुभमेन्ट चाहिँ भइरहन्छ, सधैँभरि भइरहन्छ। त्यो हिसाबले राम्रै छ। अहिले पछाडिको पिरियडमा चाहिँ अलिकति उत्साहजनक रूपमा चाहिँ बढिरहेको छ पर्यटन।
जस्तै पर्यटकहरू नेपालमा बाह्य पर्यटक पनि आन्तरिक पर्यटकको कुरा गर्ने हो भने नि अलिकति पर्यटकहरू आइराखेको कुरा नै गर्नुभयो। जस्तै सरकारले पर्यटनको विकासको लागि के काम गरिरहेको छ अथवा पर्यटक मैत्री नीति नियमहरू छ कि नै भन्ने कुरा?
अब यस्तो छ, तपाईँको यो नीति भनेको पनि कस्तो हुन्छ भने अब सरकारले पर्यटक मात्रै भित्राउने नीति बनाउने हो कि अवलम्बन गर्ने हो कि आएका पर्यटकले दुई पैसा खर्च गर्ने पनि नीति बनाउने भन्ने कुरामा भर पर्छ। तपाईँ मास टुरिज्मको कुरा गर्ने हो भने असाध्यै धेरै तपाईँको सधैँभरि पशुपतिमा भिड लागेर मान्छे चाहिँ आवरदोर गर्नै गाह्रो हुने गरी ल्याउने, तिनले चाहिँ दिनमा 200-400 500 रुपियाँ खर्च गरे पनि हुन्छ भन्ने एउटा मास टुरिज्म सङ्ख्यात्मक रूपमा चाहिँ असाध्यै धेरै ल्याउने तर क्वालिटीको कुरा नगर्ने। एउटा चाहिँ क्वालिटी टुरिस्टको कुरा गर्ने जुन चाहिँ भुटानतिर जाने गर्छन् मान्छेहरू होइन, सीमित अवधि एउटा सीमित पैसा यसरी म्याक्सिमम् खर्च गर्न सक्ने गरी। मलाई के लाग्छ भने अहिले बनाएको नेपालको पर्यटन नीतिहरूमा धेरै फेरबदल गर्नुपर्छ। हुन त हाम्रा अरू धेरै नीतिहरू पनि त्यस्ता छन्। जस्तै अहिले एउटा सामान्य रूपमा तपाईँ यातायातको कुरा लिनुहोस्, यातायात भनेको पर्यटनको मेरुदण्ड हो होइन। तपाईँ जतिसुकै इन्टरनेसनल एयरपोर्ट बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, तर अब यातायात भएन भने हुँदैन, राम्रो कम्फर्टेबल यातायात भएन भने हुँदैन। तर सरकारको नीति चाहिँ फरक छ क्या, कुरा बुझ्नु भएन। मैले आजभन्दा 32 वर्ष अगाडि यो क्षेत्रमा प्रवेश गरिरहँदा एउटा नेपाली सामान्य कारको चाहिँ मूल्य के अरे कर राजस्व चाहिँ हामीले 1500, 2000, 2500 तिर्थ्यौँ है। आज 32 वर्ष पछाडि हेर्दाखेरि चाहिँ अहिले सामान्य कारको चाहिँ तपाईँको 30-32 हजार पुगिसकेको छ, अनि अलि जिप टाइपको 50,000 पुगिसकेको छ। तर हिजो पनि ती भारतीय सवारी साधन नेपाल प्रवेश गर्दाखेरि 300 रुपियाँ आइसी बुझाउँथे, आज पनि त्यही बुझाउँछन्। तपाईँ कसको लागि नीति बनाएको होइन? अनि त्यसले प्रत्यक्ष असर के पार्यो त भन्नुहुन्छ भने अहिले सङ्ख्यात्मक रूपमा पर्यटकहरू त आउँछन्, भारतीय पर्यटक पनि आउँछन्, श्रीलङ्कन पनि आउँछन्, थाई पनि आउँछन्, ती भारतकै माध्यम भएर आउँछन्। अनि त्यो आएको पर्यटकले चाहिँ हामीलाई बेनिफिट केही दिँदैन, नथिङ। त्यसको एउटा मात्रै रिजन भनेको यातायात। त्यसले कहाँ कहाँ हान्छ ल हेर्नुहोस् है, म तपाईँलाई भन्छु। एउटा त सवारी साधन हाम्रो युज भएन, राज्यले 240% बढी ट्याक्स ल्याएको छ हामीसँग है। त्यहाँ 8 लाख पर्ने गाडीले यहाँ 40 लाख पर्छ, प्रतिस्पर्धा गर्नै गाह्रो पहिलो कुरा। दोस्रो कुरा उताबाट सिधै सवारी साधन यहाँ आउने भएपछि उनीहरूले तरकारी, बटर, अन्डाबाट लिएर ब्रेडबाट लिएर आफूलाई चाहिने सम्पूर्ण सामानहरू गाडीमा हालेर आउँछ, भाँडा बर्तन लिएर आउँछ। आइसकेपछि त्यो होटलमा आएर उसले खाना खाँदैन, रेस्टुरेन्टहरू चल्दैन, एउटा कुनामा बसेर आफू पकाउँछन्। अनि त्यो 1000 रुपियाँ किचन चार्ज देला उसले, त्यसबाट पर्यटन आएर बेनिफिट त भएन। त्यस्तो नीति हामी किन बनाउने? अनि भारतीय पर्यटक चाहिँ तपाईँको त्यो भुटान जाँदा गाडी लिएर जान्छ र जाँदैन, पाकिस्तान जाँदा जान्छ जाँदैन, ब्याङ्कक जान्छन् दिनमा चाहिँ मान्छे हजारौँको सङ्ख्यामा इन्डियनहरू जान्छन्, लिएर जान्छन् जाँदैन। र हामी फेरि कहिलेकाहीँ यसो प्रोग्रामहरूमा कुरा गरेर आउँछौँ, यातायातको बारेमा कुरा गरेर आउँछौँ। तपाईँले 500% लिनुहोस्, अहिले 340 छ, 500% लिनुहोस्, तर मैले 500% राज्यलाई तिरेर मैले लिएको सवारी साधनले मैले कमाउने ग्यारेन्टी त हुनु पऱ्यो नि त। आज तपाईँको हेर्नुहोस् त, गोरखपुरबाट बोर्डर पारीबाट हरेक नेपालका 70वटा जिल्लामा चाहिँ जान्छन् ती गाडीहरू। यहाँको व्यवसायहरूले कसरी धानिरहेछन् होला धन्न। अहिले प्रतिस्पर्धात्मक बसहरू हेर्नुहोस्, राम्रा राम्रा बसहरू छन्, राम्रा राम्रा सवारी साधनहरू छन्, त्यो कसरी चलिरहेछ त्यो क्षेत्र भनेर राज्यले त्यत्रो ठुलो लगानी भएको क्षेत्रलाई हेर्नु पर्दैन। त्यो पनि पर्यटनसँग जोडिएको, त्यो चाहिँ कहीँ कतै केही छैन। त्यसो भएर अहिले बनाउने नीतिहरूमा त धेरै चिजहरू फेरबदल गर्नुपर्छ। फेरि अब एउटा कुरा राज्यले असाध्यै बुझ्नुपर्ने कुरो के हो भने आज तपाईँ दुबई हेर्नुहोस्, कतार हेर्नुहोस्, उहाँहरूलाई थाहा भइसक्यो अब भोलिको भविष्य तेलले धान्दैन भन्ने कुरा। दुईवटा कुराले धान्दैन, एउटा चाहिँ तपाईँको खानी सिद्धिन लाग्यो, अर्को कुरा चाहिँ तेल युज हुन पनि कम हुने भयो क्या। अब अहिले इभीको जमाना आइसकेको छ, भोलि अहिले अर्को नयाँ प्रविधि आउँदैछ, भोलि अर्को नयाँ प्रविधि आउँदैछ, त्यो तेल चाहिँ विस्थापित हुन्छ भन्ने कुरा उहाँहरूले 100 वर्ष पहिले थाहा पाइसक्नुभयो। अहिले चाहिँ म्यानमेड भए पनि अब नेचुरल त छैन उहाँहरूसँग। म्यानमेड तपाईँको टुरिज्मको यति धेरै पूर्वाधारहरू तयार भयो कि अहिले मान्छेहरू घोप्टेर गइरहेको छ, उहाँहरूलाई फरकै पर्दैन। तर हामी नेचुरल सोर्स यति धेरै भएको ठाउँहरूमा हामी चाहिँ वाल्ल परेर हेरिरहेको छौँ। हामी दुबई घुम्नु जान लालायित छौँ हेर्नुहोस् होइन। नेचुरल सोर्स यति धेरै छ, कल्चरको हिसाबले तपाईँ हामी यति धनी छौँ, यति धनी छौँ, हरेक चिजमा हामीले हरेक डाँडामा चाहिँ तपाईँको साइटसिङ स्पोट बनाउन सक्छौँ, हाइकिङ बनाउन सक्छौँ, प्याराग्लाइडिङ सर्वे बनाउन सक्छौँ, के बनाउन सक्छौँ, जे पनि बनाउन सक्छौँ। कल्चरको कुरा गर्नु भने तपाईँ यहाँबाट पोखरा 180 किलोमिटर स्याङ्जावाले हुँदै जानुहोस्, तपाईँ 10 थरी कल्चर भेटाउनुहोस्, त्यस्तो संसारमा कहीँ पनि हुँदैन। तपाईँ चेन्नई जानुभयो भने चेन्नईमा एउटै ल्याङ्ग्वेज, एउटै खालको रहन्छन् देख्नुहुन्छ। चेन्नई भनेको भयङ्कर ठुलो स्टेट हो, युपीमा देख्नुभयो भने फरक देख्नुहुन्छ। तर हामी कहाँ कस्तो छ भने कल्चरली यस्तो राम्रो छ, यस्तो राम्रो छ, नेचुरल सोर्सहरू यति राम्रो, नदी नाला हिमालहरू यति धेरै छन्, यी सबै चिज जाएर अब हामी आफै पर्यटक बन्छौँ त्यहाँ बाटोमा हिँड्दाखेरि। तर राज्यले सामान्य पूर्वाधारहरू, बाटोघाटोका कुराहरू, पुल पुलेसाका कुराहरू, आज तपाईँ हेर्नुहोस् नारायणघाट बुटोल सडक खण्ड हेर्नुहोस्, यत्रो वर्षसम्म लुम्बिनी ओझेलमा परिसक्यो त्यो बाटोले गर्दा। आज भैरवाको एयरपोर्टले चाप धान्न नसक्ने भइसक्यो डोमेस्टिकले, तर इन्टरनेसनल एयरपोर्ट बनेर यत्रो समय भइसक्दाखेरि राज्यलाई चलाउनुपर्छ भन्ने आफ्नो उत्तरदायित्व जिम्मेवारी पटक्कै छैन।
जस्तै एउटा प्रश्न, इन्टरनेसनल एयरपोर्टको कुरा आयो, सरकारले अहिले चाहिँ भैरवा र पोखरा विमानस्थल चलाउन केही कार्यक्रमहरू, केही योजनाहरू अघि बढाएको देखिन्छ। यसमा तपाईँहरू अथवा पर्यटन व्यवसायीहरू कतिको विश्वस्त हुनुहुन्छ त?
अब विश्वस्त नभए हामी सुखै छैन, किनभने त्यो हामीले गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको प्रवर्धनको कुराहरू हो। भोलि फ्लाइटहरू आयो भनेदेखि टिकट बेच्ने काम हामीले गर्ने हो, आएको पाहुनाहरूलाई बसाल्ने घुमाउने काम हामीले गर्ने हो। तर ठ्याक्कै एयरपोर्ट हामीले चलाउन सक्ने भयो भने त हामीले धर्ना जुलुस गरेर पनि दुनियाँ गरिसक्यौँ, हेरिसक्यौँ, काठमाडौँ गयौँ, प्रेसर दियौँ, दबाब दियौँ, सबै चिज गऱ्यौँ। जबसम्म राज्यलाई चलाउनुपर्छ भन्ने फिलिङ हुँदैन तबसम्म चल्दैन। र अहिले पछिल्लो पिरियडमा भएको मुभमेन्टहरू चाहिँ एकदम स्वागतयोग्य छन्, राम्रोलाई राम्रो भन्न पनि पछाडि पर्नु हुँदैन। मलाई लाग्छ आज पनि मैले एउटा न्युज हेरिरहेको थिएँ, चाइना साउथर्न एयरलाइन्सले चाहिँ भैरवा र पोखरामा चाहिँ फ्लाइट हाल्ने भनेर आयो। अब अहिले राज्यले चाहिँ धेरै सुविधाहरू दिएको छ, अब त्यहाँभन्दा बढी सुविधा अन्त पनि पाइँदैन। हामी हिजो त्यही सुविधा चाहिन्छ भनेर गएको हो। सुजन किराँती पर्यटन मन्त्री भइरहँदाखेरि हामी उहाँसँग गएर यही रिक्वेस्ट गरेका हौँ, उहाँले त्यहाँबाट एनाउन्स पनि गर्नुभएको, प्रति फ्लाइट 5 लाख रुपियाँ दिने भन्नुभएको थियो। त्यो राज्यले पैसा दिने होइन, त्यो कस्तो भने नागरिक उड्डयनले चाहिँ $22 लिन्छ प्रति व्यक्ति।
बुझ्नु भएन। एयरपोर्टबाट उड्दाखेरि त्यो एयरलाइन्सले नागरिक उड्डयनलाई प्रति व्यक्ति 22,000 दिनुपर्छ। अब त्यो कहिले 3,000 होला, कहिले 3100 होला, कहिले 2800 होला रेटको हिसाबले हो। त्यो पैसा मिना गर्ने हो। अहिले नर्मल्ली 160 70 80 सिटका जहाजहरू आउने भएको हुनाले धेरै जसो अनि त्यसको रेन्जमा चाहिँ त्यो 3,000 प्लस 170 गर्दाखेरि चाहिँ 5,10,000 समथिङ हुन्थ्यो। उहाँले त्यो 5 लाख रुपियाँ हामी दिन्छौँ भनेको त्यो मिना गर्छौँ भनेको त्यो, बुझ्नु भएन। र अर्को चिज चाहिँ तपाईँको अब सम्भावनाको हिसाबले हेर्नु भने यो एयरपोर्ट एकदम भाइबल छ। हेर्नुहोस्, अब त्यो रनवेको कुरा गर्नुहोस्, हिजो 2700 मिटरको रनवे भनेर आएको थियो। हामी यहाँका सङ्घ संस्थाहरूले त्यसलाई 3000 बनाएका होइन। त्यसो भएर अब यो एयरपोर्ट चल्ने कुरामा त नचल्ने त सुखै छैन, कहिले चल्ने भन्ने मात्रै हो। यहाँ अलिकता पब्लिकली आफूले अलिकता अवेरनेस गरेर लाग्यो भए अलिक चाँडै चल्थ्यो होइन। त्यो गर्नमा हामी कमजोरी चाहिँ भयो, अलिकता आफू व्यक्तिवादी कुराहरू मात्रै भए यहाँ सङ्घ संस्थाहरूका पनि, अनि आफूलाई केन्द्रबिन्दु मानेर काम गर्दाखेरि समस्या भएको हो। त्यसमा चाहिँ ऊ छैन, तर चल्न चाहिँ चल्छ, नचल्ने होइन। अहिले सरकारले गरेका प्रयासहरू सराहनीय छन्। मलाई लाग्छ अब यो 1-1.5 महिनाभित्रमा चाहिँ एक दुईवटा दुई तिनवटा फ्लाइटहरू ल्यान्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एउटा प्रश्न, जस्तै पर्यटन प्रवर्धनको लागि भनेर चाहिँ सङ्घमा पर्यटन बोर्ड छ। अब हाम्रै लुम्बिनी प्रदेशकै कुरा गर्ने हो भने पर्यटन परिषद भनेर चाहिँ गठन भएको छ। यसमा चाहिँ करोडौँ रुपियाँ खर्च भएको पनि देखिन्छ। अनि त्यसपछि तर चाहिँ यी संस्थाहरूले चाहिँ अलिकति उत्पादनमूलक फलदायी हुने खालका पर्यटन प्रवर्धनमा चाहिँ अलिकति टेवा पुर्याउने खालका चाहिँ कार्यक्रमहरू नभएको भन्ने खालका गुनासोहरू आवाजहरू उठिरहेको हुन्छन्। तपाईँहरूको भनाइ के छ यसमा?
यो पर्यटन प्रबन्धन गर्नु बनाएका संस्थै होइन नि, यी त पोलिटिकल प्लेग्राउन्ड हुन् नि। आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने, अनि त्यहाँ अनुभव भएको मान्छे पनि चाहिँदैन, केही पनि चाहिँदैन। होइन भने त राज्यले कुरो ठिक छ, पोलिटिकल पार्टीहरूले नियुक्ति गर्ने भए पनि ठिक छ, गर्नुहोस्। तर पोलिटिकल पार्टीभित्र एउटा पार्टीभित्र त दुनियाँभरिको मान्छे हुन्छ नि त, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, टिचर हुन्छ, पर्यटन व्यवसाय हुन्छ, अरू सबै हुन्छ नि त। कमसेकम तपाईँले पर्यटन क्षेत्रमा पर्यटन क्षेत्रका अनुभव भएका मान्छेहरू हाल्नुहोस्, शिक्षामा शिक्षाकै क्षेत्रका मान्छे हाल्नुहोस्, स्वास्थ्यमा स्वास्थ्यको मान्छे नियुक्ति गर्नुहोस् न त। त्यसो हामी कहाँ प्रचलन भएन क्या, त्यो भएर धराशायी भए। नभए तपाईँ हरेक पार्टीमा त्यस्ता मान्छे विज्ञहरू छन् नि त। अब यहाँ चाहिँ के भयो भने पार्टीको नजिक, नेताको नजिक जसले चाहिँ च्याप्लुसी गर्छ उसलाई हाल्ने चलन भएको भएर बिग्रिया हो। नभए हरेक पार्टीमा बुद्धिज्म सम्बन्धी PhD गरेका मान्छेहरू छन्। तपाईँ लुम्बिनीमा ल्याउँदा ती मान्छेहरू ल्याउनुहोस्, जुन पार्टीको भए पनि ठिक छ। तपाईँ आफ्नो सरकार हुँदाखेरि आफ्नै पार्टीको हाल्नुहोस् न। पर्यटन क्षेत्र पनि त्यस्तै हो। अब अहिले तपाईँको टुरिज्म बोर्ड यत्रो लामो समयसम्म चाहिँ कार्यकारी प्रमुख बिना त्यत्तिकै रहिरह्यो, गएको वर्षको बजेट त्यत्तिकै ध्वस्त भयो। उहाँहरूले दिएर कार्यक्रम गरेका बजेटसम्म आइरहेन ल्याएर कति दुःख भयो होला ती संस्था व्यक्तिहरूलाई जसले ती कार्यक्रम गरे टुरिज्म बोर्डको नाममा। अनि हिजो तपाईँले एक दिनको ट्याक्स नतिर्ने हो भने तपाईँलाई भोलिपल्ट जरिमाना लाग्छ। अनि त्यो राज्यले दिन्छु भनेर सम्झौता गरेको कुरा नदिँदाखेरि उसलाई ट्याक्स लाग्नु पर्दैन, जरिमाना लाग्नु पर्दैन, उसले कम्पन्सेसन तिर्नु पर्दैन, क्षतिपूर्ति तपाईँलाई दिनु पर्दैन। हामी कहाँ चाहिँ त्यो प्रचलन छैन। त्यसो भएर अब यो चाहिँ राजनीतिक अखाडा बनाउने थलोहरू हुन् यिनीहरू। यसमा को आउँछ को जान्छ। सुरु सुरुमा जति बेला तपाईँको नेपालमा पहिलो इभेन्ट गरियो भिजिट नेपाल 98, मैले त्यति बेला पनि त्यो समितिमा बसेर काम गर्ने अवसर प्राप्त गरेँ। तपाईँको त्यति बेला चाहिँ टुरिज्म बोर्डको स्थापना भयो र सुरु सुरुका केही वर्ष चाहिँ भयङ्कर राम्रो गर्यो यसले। निजी क्षेत्रको सहभागितामा बनेको एउटा शासक बोर्ड हो यो। यसमा चाहिँ भयङ्कर राम्रो थियो। पछि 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 हुँदै आउँदाखेरि कस्तो भने त्यो पोलिटिकल उहरू एक्टिभिटिजहरू बढी हुन थाले। एउटा सामान्य बोर्डको सदस्यलाई ल्याउनलाई चाहिँ त्यो पार्टीभित्र पनि ठुलो आफ्नै पार्टीभित्र पनि चलखेल हुन थाल्यो, ऊ जाने कि त जाने कि म जाने भन्ने लुछाचुँडी हुन थाल्यो। अनि टुरिज्म बोर्डको त्यो सिस्टम पनि एकदम बिगार्नुभयो उहाँहरूले। अब अहिले तपाईँको एक्जिट हुने टुरिस्टहरू नेपालको इन्टरनेसनल एयरपोर्टबाट एक्जिट हुने टुरिस्टले 1000 रुपियाँ तिर्नुहुन्छ। त्यो 1000 रुपियाँ चाहिँ टुरिज्म बोर्डको आम्दानी हो, बुझ्नु भएन। अब तपाईँले सामान्य हिसाबमा हामीले 10 लाख टुरिस्ट भित्रायो भने कति पैसा आउनु रहेछ भनेको तपाईँलाई थाहा हो। अरू विशेष कार्यक्रमहरूमा चाहिँ अब बोर्डले, मन्त्रालयले पनि पैसाहरू छुट्याउँछ बोर्डलाई, नगर्ने होइन। अहिले त्यो पैसा भनेको तपाईँको कहीँ युज हुँदैन। प्रमोसनका नाममा त्यहाँका कर्मचारीहरू विदेश जानुहुन्छ, विदेश गइसकेपछि हामी गएर हेरिरहेको हुन्छौँ। एक दिन पहिलो दिन यसो स्टेजमा बसेर जस्तो गर्नुहुन्छ, भोलिबाट एकजना कर्मचारी भेटिँदैन, उहाँहरू घुम्न जानुहुन्छ, कुनै मतलब छैन। त्यहाँ गएको सहभागी त्यत्रो पैसा तिरेर निजी क्षेत्र सहभागी भइरहेको हुन्छ, उनीहरूका समस्याहरू के हुन्, के छ, कसो पैसा तिरेर गएको हुन्छ नि त उनीहरू। तर उहाँहरू फ्रीमा गएको मान्छेलाई त्यो बुझाइ हुँदैन। त्यो भएर निजी क्षेत्र र राज्य अथवा राज्यद्वारा सञ्चालित संरचनाहरू बिचको ग्याप चाहिँ भयङ्कर ठुलो छ। निजी क्षेत्रले व्यवसाय गर्दाखेरि कति दुःख हुन्छ, यसलाई सहज गऱ्यो भने राज्यलाई ट्याक्स बढी आउँछ भन्ने कुराहरू उहाँको दिमागमा आउँदैन। त्यसो भएर अहिले हाम्रो लुम्बिनी प्रदेशमा स्थापना भएको तपाईँको टुरिज्म काउन्सिल, पर्यटन परिषद भन्छौँ हामी, त्यो पर्यटन परिषदमा पनि उहाँहरूले अब सुरुमा स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि मलाई लाग्छ त्यहाँभित्र को सदस्य छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन होला क्या अहिले। अरू एक्टिभिटिजको कुरा त पर जाओस्, सामान्यतया पोलिटिकल्ली उसको हिसाबमा चाहिँ घरबाट बाहिर ननिस्केका मान्छेहरूलाई पर्यटन व्यवसाय भनेर राख्नु भएको छ। धेरै समस्याहरू छन्। मलाई के लाग्छ भने अलि राम्रो अलि बुझेको मान्छेहरू त्यहाँभित्र हाल्यो भने उहाँहरूलाई काम गर्नु पनि सजिलो हुन्थ्यो होला, प्रबन्धनका कुराहरू अरू अरू कुराहरू सेयरिङ हुन्थ्यो होला। अब त्यो चाहिँ भयो। त्यसमा दुईवटा कुरा हुनसक्छ, एउटा उहाँहरू नचाहेको हुनसक्छ, अलि जान्ने मान्छे आयो भने हामीले भने हुँदैन भन्ने हुनसक्छ, या फेरि उहाँहरूले पार्टीको प्रेसरमा चाहिँ त्यो मान्छे नराखी नहुने गरेर राखेको हुनसक्छ। त्यो भएर औचित्य चाहिँ पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले नै आफै भन्नुभयो यो चाहिँ जुन सङ्घमा र प्रदेशमा भएका पर्यटन प्रवर्धनका लागि खोलिएका संस्थाहरू चाहिँ राजनीतिक अखडा भए, अलिकति यो खालको कुरा आयो। जस्तै यसरी राजनीतिक अखडा हुने अनि त्यसपछि भ्रमण र साना प्रचारमा रमाउने गर्दाखेरि चाहिँ हाम्रो देशको पर्यटनको प्रवर्धन कसरी सम्भव होला, कसरी देख्नुहुन्छ?
त्यो सम्भवै छैन। त्यो तपाईँले भनेको कुरा एकदम राइट हो, त्यो सम्भवै छैन। मैले भन्न खोजेको कुरो के हो भने यदि पोलिटिकल नियुक्ति गर्ने हो भने तपाईँको पार्टीभित्र भएका सो सम्बन्धित विज्ञहरूलाई गर्नुहोस्। यत्र ठुला पार्टीहरू छन्, ती पार्टीमा हरेक खालका मान्छे छन्, काम पाइराख्ने उनीहरूले। तपाईँले भने जस्तै सस्तो लोकप्रियताको लागि सामान्य भ्रमण सर्मण गरेर लगाएर फोटा खिचेर हालेर पर्यटन प्रवर्धन भयो भन्न सकिँदैन। तपाईँले पर्यटन प्रवर्धन गर्नु त विशेष खालका योजनाहरू ल्याउनु पऱ्यो, अनि त्यसले तपाईँलाई चाहिँ कति बेनिफिट दियो त्यसको डाटा हुनु पऱ्यो क्या। हामीले नेपालमा भिजिट नेपाल 98 मनाइसकेपछि 99मा यति धेरै टुरिस्ट आयो कि नेपालमा अहिलेसम्म त्यत्रो टुरिस्ट आएकै छैन, त्यति धेरै टुरिस्ट आयो। त्यसको त बेनिफिट हुनु पऱ्यो नि त, होइन? अनि अब हामीले भन्न खोजेको कुरो के हो भने सामान्यतया ठिक छ, अहिले यो क्षेत्रमा चाहिँ एउटा ठुलो समस्या भनेको स्किल मेन पावर पनि हो। पर्यटन क्षेत्रमा काम गर्ने योग्य मान्छेहरू छैनन्, काम सिकेका मान्छेहरू छैनन्, बाहिरबाट हायर गरेर ल्याउँदा महँगो पर्छ, तपाईँको बिजनेसले धान्दैन। अहिले त हामीले फ्यामिली बिजनेसको हिसाबले चलाइरहेको छौँ त, आफ्नै बच्चाहरूले काम गरिरहेका छन्, हामी बुढाबुढीले काम गरिरहेको छौँ, अरूले काम गरिरहेको छ। अब बाहिरको मान्छे तपाईँले हायर गर्दाखेरि अब सामान्य फमी फमी मान्छे राख्ने हो भने भिन्दै कुरा हो, होइन भनेदेखि त तपाईँ अलिक स्किल मेन पावर चाहियो भने त यहीँ उत्पादन गर्नु पऱ्यो नि त। यहीँको बच्चाहरूले चाहिँ सिक्नु पऱ्यो, पढ्नु पऱ्यो, पढाउनु पऱ्यो, हामीले तालिम दिनु पऱ्यो, अनि बल्ल न हामीलाई यहाँ सहज रूपमा उत्पादन प्राप्त हुन्छ। अनि बाहिरबाट ल्याएर हायर गरेर ल्याएको त क्षणिक एक किसिमको लागि चाहिँ विज्ञहरू ल्याउने कुरा आफ्नै कुरा हो। अब अहिले नाथमसँग मिलेर पर्यटन परिषदले पनि मलाई लाग्छ दुई चारवटा तालिमहरू गराइरहेको छ। अब यो नयाँ वर्षमा पनि अस्ति एग्रिमेन्ट गर्ने भन्ने कुरा थिए, तर त्यो पनि कुन सीमा कुन लक्षित वर्गसम्म पुर्याउने भन्ने हुनु पऱ्यो क्या। गाइड तालिम गर्ने मान्छेलाई के हुनु पऱ्यो? गाइड तालिम गर्ने मान्छेलाई तपाईँ देवदह, रामग्राम, अनि त्यसपछि गएर लुम्बिनी, तिलौराकोट, अब ती भएका जम्मै साइडहरू छन्, ती साइडमा तपाईँले चाहिँ यदि गाइड गर्ने हो भने उसलाई एउटा सपोर्ट हुनुपर्छ, अलग सपोर्ट हुनुपर्छ। गाइडले मात्रै उसले धान्न सक्दैन अहिलेको अवस्थामा। अनि ऊ भोलि राज्यले लगानी गर्छ, तालिम दिन्छ, अनि विदेश जान्छ है। त्यसलाई कि त एउटा चिया पसल खोलिदिनु पऱ्यो कि सामान्य अरू कुनै आम्दानी हुनु पऱ्यो, जसको कारणले गाइड न के अरे पर्यटक नआउँदा पनि उसले बसेर खान सकोस्। त्यस्तो हो भने त्यो मान्छे टिक्छ। नभए तपाईँ गाइड तालिम गराइदिनु भयो, पैसा खर्च गर्नु एउटा व्यक्तिमा 10-20 हजार, तपाईँ नेसनल टुर गाइड गर्नलाई 70-80 हजार खर्च हुन्छ एकजना व्यक्ति उत्पादन गर्नलाई। 17-18 हप्ता पढाउनुपर्छ कम्तीमा पनि, होइन? ती मान्छे कहाँ गयो भनेर राज्यले खोज्दैन। मैले एकचोटि यो बारेमा पनि त्यो सम्बन्धित स्थानीय निकायबाट सिफारिस गरेर अनि उसको पनि लगानी गरेर ल्याउनुपर्छ भनेको थिएँ मैले। त्यो गऱ्यो भने त त्यो निकायले खोज्छ नि त, मेरो मान्छे कहाँ छ भन्छ, काम पाएको छ कि छैन, स्थानीय निकायमा उसलाई अरू काम पनि दिन सक्छ, दुइटै काममा मल्टिपर्पज हुनसक्छ। लुम्बिनीमा बसेर तपाईँको लुम्बिनीकै सेरोफेरोमा अरू केही काम गरेर अनि गाइड पनि सँगै गर्ने भने त राम्रै हुन्छ नि त, मान्छे अडिन्छ नि त। त्यसो भए भएर अब यहाँले भने जस्तै अलिकति यो स्किल मेन पावर उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ, अन्यथा त्यो सामान्य अहिले त घुमेर फेसबुकमा फोटो हालेर मात्रै खासै अर्थ राख्दैन। मलाई लाग्छ अलि यो पर्यटन परिषदले अलि यो तालिम तालिमको व्यवस्था पनि गरेर अस्ति नाथमसँग सम्झौता भएको छ भन्ने बुझिरहेको छु मैले। अनि अब विगतमा स्थापना हुँदा बित्तिकै अलिकति अब यो कोभिड सोभिडको समस्या पनि भयो, अनि पछिल्लो यो 2 वर्ष चाहिँ उहाँहरूले खासै त्यति काम गर्न सक्नु भएन। अब त्यो कानुनहरू बनाउनु पर्ने होला, के होला कसो होला, नयाँ संस्था स्थापना गर्नुभएको।
यसलाई चाहिँ राम्रोसँग गरेर लिएर गयो भने हामीलाई भोलि त्यो सङ्घको टुरिज्म बोर्ड चाहिँदैन क्या। लुम्बिनी प्रदेशले आफ्नै खालको कार्यक्रमहरू बनाउन सक्छ। अनि यस्ता थुप्रै आइडियाहरू छन् जुन चाहिँ त्यहाँको मात्रै लगानी होइन, तपाईँको अरू सोर्स खोजेर पनि ती कार्यक्रमहरू पर्यटन प्रवर्धन गर्न सक्ने अवस्थाहरू रहन्छन् भयङ्कर। तपाईँ टुरिज्म एक्सचेन्ज गर्ने कुराहरूमा हामीसँग यत्रो यो युपी बिहारसँग जोडिएका, उत्तराखण्डसँग जोडिएको लुम्बिनी प्रदेश छ। पारीका एजेन्टहरूलाई ल्याउने, यता ल्याउने, यताका एजेन्टहरूलाई उता लाने, तपाईँको सेयरिङ गर्न सकियो भने पनि पर्यटक आवकको प्रावधान हुन्छ। त्यत्रो ठुलो सङ्ख्या भएको छ, यता चाइना नजिकै छ, सबै चिज छ। अब यो एयरपोर्ट चल्यो भने पनि यी सबै कुराहरूले चाहिँ मलाई लाग्छ अलिकता भरपर्दो हिसाबमा चाहिँ रिजल्ट दिन सक्छन् जस्तो लाग्छ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ पर्यटन क्षेत्रको विषयमा केही भन्न चाहनुहुन्छ भने?
अब यो पर्यटन भनेको आफैमा एउटा रहर लाग्दो सेक्टर पनि हो। तपाईँले जुन जुन क्षेत्रमा पर्यटनसँग जोडिएर काम गर्नुहुन्छ ती फिल्डहरू असाध्यै राम्रा, एयरलाइन्सहरू, होटलहरू। र तपाईँलाई एउटा कुरा मैले अब स्पेसल्ली भन्दाखेरि चाहिँ पर्यटन सेक्टर भनेको यस्तो सेक्टर हो, बच्चाहरूले यहाँ नेपालमा पढेर अनि यहाँ काम गरेर यहाँ काम सिक्यो भने त्यो संसारभरि काम लाग्छ। मलाई लाग्छ नेपालको कुनै यस्तो शिक्षा छैन जुन चाहिँ नेपालमा पढेर अन्त काम लाग्छ। तर यो चाहिँ तपाईँले यहाँ सिक्नुभयो भने तपाईँले यहाँ दिने सर्भिस भनेको पनि युरोपियन एसियनहरूलाई दिने हो र त्यहाँ गएर पनि तिनीहरूलाई दिने हो। त्यसो भएको हुनाले यहाँ सिकेको कुरा एकदमै काम लाग्छ एउटा। अर्को चिज पर्यटन क्षेत्र भनेको असाध्यै छिटो प्रतिफल दिने क्षेत्र हो। तपाईँले लगानी गरेपछि चाँडै प्रतिफल आउने क्षेत्र हो र असाध्यै धेरै रोजगारी सिर्जना गर्ने क्षेत्र हो। राज्यलाई चाहिँ ट्याक्स जाने क्षेत्र हो, विदेशी मुद्रा आर्जन गर्ने सेक्टर हो। र अर्को एउटा अचम्मको चिज के हो भने यो चाहिँ आयात हुन्छ, पर्यटकहरू यहाँ आउँछन्, यहाँ आयात भइरहँदाखेरि यसले निर्यातको प्रतिफल दिन्छ। फेरि हुन चाहिँ आयात हुन्छ र अरू चिज चाहिँ बनाएर बजारमा चाहिँ बेच्न लानुपर्छ। यहाँ चाहिँ तपाईँले चिज बनाउनुहोस्, कन्ज्युमर आफै आउँछ क्या तपाईँसँग, तपाईँले बजार लानु पर्दैन, बजार आफै तपाईँ कहाँ आउँछ। तपाईँले आयात गरिरहँदा पनि निर्यातको प्रतिफल पाउनुहुन्छ। त्यसो भए यो सेक्टरमा अहिले पढ्ने बच्चाहरू मलाई लाग्छ अलि धेरै लाग्यो भने अहिले विदेश जाने अवस्था चाहिँ रहँदैन जस्तो लाग्छ मलाई। अलिकति राज्यले पनि ध्यान दिएर गर्ने र अहिलेको बच्चाहरूले पनि यो टुरिज्म सेक्टरलाई चाहिँ अहिले नाथम यस्तो राम्रो कलेज छ नेपालमै जहाँ विदेशी आएर पढ्छन्। अहिले पनि मलाई लाग्छ कतिजना विदेशी छन् नाथममा पढ्ने, त्यो सुन्दा हामीलाई अचम्म लाग्छ। अहिले विदेशीहरू आएर नेपालमा पढ्छन् भन्दा अचम्म लाग्छ, तर त्यो सत्य हो। त्यही भएर यहाँको बच्चाहरूले पनि अलिकति यो टुरिज्ममा लाग्यो भने नेपालको भविष्य चाहिँ असाध्यै राम्रो छ।
समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।